नमस्कार, म राजेश राई एकान्त सुनौलो डटकममा आज पनि उपस्थित भइसकेको छु। आज भने तपाईहरुमाझ मैले बोइलर कुखुराको केही महत्त्वपूर्ण विषयहरू लिएर आएको छु। बोइलर कसरी पाल्ने र बोइलर पाल्दाखेरि हामीले दाना कसरी दिने, पानी कसरी दिने र बोइलर कुखुरालाई कति डिग्रीसम्म हामीले तातोमा राख्ने र तातो भनेको कतिदेखि कति टाइमसम्म राख्ने भन्ने विषयहरू तपाईहरुमाझ लिएर आएको छु। बोइलर कुखुरा हामी कृषकहरूले धेरै पालेका छौँ। बोइलर कुखुरा पाल्दाखेरि अनुभव नभएको कारण धेरै कृषकहरू बोइलरदेखि डुब्नु भएको छ र पछि पर्नु भएको छ। तपाईहरुलाई भने आज मैले भिडियो सहित आएको छु। तपाईहरुले भिडियो देखिसक्नु भएको छ। यो भिडियो भनेको बोइलर कुखुरा करिब 30 दिनको भयो। यो बोइलर कुखुरा 30 दिनको भयो र म तपाईहरुलाई विशेष गरेर के भन्न चाहन्छु भने बोइलर कुखुरा पाल्नु हुँदैछ भने एउटा आफूसँग अनुभव बटुल्नुहोस्। पहिले थोरै लगानी लगाएर अनुभव बटुल्नुहोस् अनि अनुभव भएपछि कुखुरा धेरै पाल्न सकिन्छ र धेरै लगाउँदा पनि हुन्छ। हामीले कुखुरा पाल्ने एउटा तरिका तपाईहरुलाई म बताउन चाहन्छु। जो कोहीले कुखुरा पाल्नु हुँदैछ, लगाइसकेपछि हामीले गर्मीमा 2 हप्तासम्म 30 देखि 33 डिग्रीसम्म तापक्रममा राख्नुपर्ने हुन्छ र यदि जाडोमा हो भने 3 हप्ता हामीले यसलाई तापक्रम दिनुपर्ने हुन्छ 30 देखि 33 डिग्रीसम्म। यसै गरी तपाईहरुलाई म भन्छु कि दाना हामीले लगाएको 14 दिनसम्म 0 नम्बरको दाना युज गर्नुपर्ने हुन्छ र 14 दिनदेखि 28 दिनसम्म तपाईहरुले 1 नम्बरको दाना युज गर्नुपर्ने हुन्छ र त्यसै गरी 28 दिनदेखि उता 2 नम्बरको दाना युज गरेर हामीले पाल्न सकिन्छ। र तपाईहरुलाई म के भन्न चाहन्छु भने पानी दिने भाँडा एकदम सफा राखेर हामीले पिउने, हामी मान्छेले पिउने पानी युज गर्नुहोला। पिउने पानी युज गरियो भने बोइलर कुखुरालाई एकदमै रोगबाट परै हट्नेछ, रोगहरूले त्यति भेट्ने छैन। र तपाईहरुलाई म के भन्छु भने कतिपयको कुखुराहरू चाहिँ 1.5 केजीको भएर 1 देखि 1.5 केजीको कुखुरा हुँदाखेरि मरेको धेरै देखेको छु। त्यो तपाईहरुले एउटा म के भन्न चाहन्छु भने जुन हामीले लगाएको त्यो बच्चा चल्ला हुन्छ, कुखुराको चल्लामा चाहिँ तापक्रम पुगेन भने त्यो 1.5 केजीको भएको बेलामा चाहिँ उसको भित्र गएर भुँडीमा गएर पानी जम्ने हुन्छ। पानी जमेपछि आफसे आफ त्यो 1.5 केजी 1 केजीको भइसकेपछि मर्ने गर्दछ। र तपाईलाई यो भन्दा एउटा कौतूहलता लागेको होला कि म यो भन्छु कि त्यो मात्र नभएर तपाईहरुले 1 महिना 1.5 महिनाको हुँदा मर्छ, तर कसरी मर्यो भन्ने तपाईहरुलाई लागेको होला। धेरै कुखुरा पालन गर्ने कृषकहरू हुनुहुन्छ होला र धेरै कुखुरालाई सानोमा धेरै तापक्रम पनि दिनु हुँदैन। मैले भनिहालेँ 30 देखि 33 डिग्री सम्म तापक्रम दिनु होला। त्यति तापक्रम दिँदाखेरि चाहिँ कुखुरालाई राम्रो हुने गर्दछ। तर तपाईहरुलाई यो भन्छु कि गरमी महिनामा चाहिँ तपाईहरुले 2 हप्ताभन्दा धेरै तापक्रम नदिनु होला। यदि जाडो महिनामा चाहिँ तपाईले 3 हप्ता तपाईहरुले तापक्रम दिनुपर्ने हुन्छ। र तपाईहरुलाई मैले देखाइरहेको छु, यो हाम्रो कुखुरा 1000वटा छ। हजारमा त्यही 10-15वटा मर्यो होला। त्यो भनेको त स्वाभाविकै हो, सानो चल्लामा यता हुँदा उता, यता सर्दा उता सर्दा धेरैमा त्यो मर्ने गर्दछ। तपाईहरुलाई म यो भन्छु, जो कोही हामी बाहिर विदेशमा गएर 2-4 लाख रुपियाँ कमाएर आएर स्वदेशमै लगानी लगाएर कुखुरा पालनबाट चाहिँ पैसा कमाउँछु भन्ने एउटा सोच राख्नुभएको छ भने थोरै लगानी लगाएर अनुभव बटुल्नुहोस्। अनुभव बटुलिसकेपछि कुखुरा तपाईँले पालन गर्न सुरु गर्नुहोस्। म यही भन्न चाहन्छु। र कुखुरा पाल्दाखेरि अनुभव भएन भने तपाईँ हामीले लगाएको लगानी उकास्नलाई एकदमै गाह्रो हुन्छ। यदि तपाईहरुसँग अनुभव छ भने तपाईँले लगाएको लगानीको डबल तपाईँले पैसा कमाउन सक्नुहुनेछ नेपालमै बसेर। त्यसै गरी म त्यही भन्नको निमित्त आफ्नो अनुभव तपाईहरु समक्ष मैले सेयर गर्न आएँ। तपाईहरुलाई कस्तो लागिरहेछ? यो मेरो हजार हजार कुखुरा हो, तपाईहरुले देखिराख्नु भएको छ भिडियो। अब अहिले 30 दिनको भयो यो कुखुरा। अब हामी 30 दिनको कुखुरा 1 केजीदेखि 1.5 केजीदेखि लिएर 2 केजीसम्मको भइसकेको छ। अब करिब हामीले 15 दिनभित्र यो कुखुरालाई हामीले सेल गरिसके सक्छौँ। तपाईँहरूलाई देख्नुहुनेछ यो दाना दिने भाँडा हो। यसमा हामीले दाना अहिले दिइराखेका छौँ। दाना दिँदा पनि एकदमै म के भन्न चाहन्छु भने कुखुरा अलिक बढ्दै जान्छ। दाना दिने भाँडा पनि अलिकति अलिक माथि सारेर उचाल्नु होला, यो भन्न चाहन्छु। र पानी दिँदाखेरि कुखुराले पानी दिने भाँडामा फोहोर हालेको छ भने त्यो भाँडा एकदमै सफा गरेर आफूले पिउने पानी कुखुरालाई दिनुहोला। म यो भन्न चाहन्छु कि यदि हामीले कुखुरालाई सफा पानी दियौँ र टाइममा दाना दियौँ भने हामीले कुखुराहरूलाई रोगले चाँडो भेटाउँदैन। रोगबाट हामीले वञ्चित गराउनको लागि आफू नै सही सतर्क र आफूले नै एउटा अनुभव र एउटा नियमअनुसार गयो भने कुखुरा पालनबाट हामीले आफूले लगाएको लगानी मजाले उठाउनु र पैसा मजाले कमाउन, स्वदेशमै बसेर पैसा कमाउन सकिन्छ। हजुरहरूलाई मेरो भनाइ कस्तो लाग्यो र मेरो अनुभव तपाईँहरू समक्ष यसरी मैले सुनाउन गएँ र तपाईँहरूलाई मेरो अनुभव कस्तो लाग्यो? मेरो अनुभव मन पराइदिनु भएको छ भने मेरो सुनुलो.कमलाई सब्सक्राइब अनि सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नभुल्नुहोला। यति भन्दै म राजेश राई एकान्त हजुरहरूमाबाट बिदा हुन चाहन्छु। मेरो भिडियोहरू अन्य अरू भिडियोहरू पनि आउने गर्दछ, हेर्न नभुल्नुहोला। धन्यवाद।